पोखरीको गार्डन चाहिँ बबाल रहेछ है। पोखरी रहेछ यहाँबाट व्हाइट र ग्रिन चाहिँ फुलिरहेछ हौ।
हेलो एभ्रिवान, एल्सा नाङ्गे ब्लग्समा तपाईहरुलाई स्वागत छ। It's new day new vlog. अनि आज चाहिँ हामी दुईजना बुढाबुढी एकदम रफ्तारमा नयाँ ठाउँ जाँदैछौँ, that is my Pokhari. My Pokhari इलामको एकदम पपुलर ठाउँ हो, जुन चाहिँ बिब्ल्याडेदेखि 11 किलोमिटर माथि जानुपर्छ। अनि यो चाहिँ जङ्गलको बिचमा आएको राम्रो ठाउँ छ क्या।
के हामी माई पोखरी एरियामा आइपुगिसकेको छौँ। कति राम्रो राम्रो हो फुलहरू, घरहरू। कस्तो हेर नै, भर्खर कोपिला लाग्दैछ क्या। अलि छिटो आएछौँ हामीले, फक्रिनु आँटेछ। नो, हामी छिटो आयौँ, उतापट्टि छ यो।
यो कटिङ गरेर लैजाउँ न। कटिङ गर्नु छ।
दामी छ है ठाउँ चाहिँ, राम्रो क्या सबै। यो साइडमा त फुल पनि मजाले फुलेर छ एजेलिया। हप्ता दिनपछि आएको भए चाहिँ यहाँ सबै बबाल फुल्ने रहेछ। कोपिलाहरू भर्खर फक्रिँदैछ ठाउँ ठाउँमा चाहिँ। We are so soon. My पोखरीको गार्डन चाहिँ बबाल रहेछ है साथीहरू। यो एजेलियाहरू च्याप्पै फुल्दा दामी देखिने रहेछ नि त यहाँ। हेर्नु, कोपिला मात्रै छ अहिले, फक्रिनु आँटेको छ हप्ता दिनमा यो पुरै। अनि यो साइड चाहिँ प्राइभेट एरिया, प्राइभेट जग्गा रहेछ हौ, काँटे तार लगाएको छ। यता चाहिँ माई पोखरीको माईको दर्शन गर्ने ठाउँ पोखरी रहेछ, यहाँबाट देखिँदो रहेछ यसरी माई देवीको देवी। झन् दामी रहेछ है, वरिपरि घुमी घुमी खिच्ने। यो सबै नि माई पोखरीको वरिपरि एरिया रहेछ, पोखरीको वरिपरि। निर्मल माई साधु कुटी जाने बाटो, कुटी चाहिँ यता रहेछ, कुटी जाउँ है त। चाहिँ यस्तो रहेछ है, यहाँ रातो वस्तुहरू चढाउन मनाइ छ अरे। गुराँसको बोटहरू पनि टन्नै रहेछ नि। कस्तो राम्रो राम्रो ठाउँहरू हो। यो साइडमा चाहिँ के छ होला? ए शालिगहरू रहेछ हौ, बनाउँदै रहेछ। यहाँ पनि राम्रो ठाउँ रहेछ। यो चाहिँ गलाइचे भ्याउ क्षेत्र अरे। वाउ वाउ, यो हो क्या माई पोखरीको भ्यू पोइन्ट। यो चाहिँ खासमा गलाइचे झ्याउ क्षेत्र रहेछ, भ्याउ भने होइन मैले अघि। माई पोखरी क्षेत्र अवलोकन अनि रक गार्डन इथानो बोटानिकल वाटिका, अनि यहाँ हेर्नु न वनस्पतिहरू नाम। वाउ, गलाइचे झ्याउ क्षेत्र अघि गयौँ हामी। अर्किड हाउस जडीबुटी नर्सरी यता यता हो अर्किड हाउस। त गुराँस हो कि क्या हो? ए सेतै छ है। हो गुराँस होइन, गुराँस होइन, के हो त अनि यो? गुराँसै जस्तो छ त पात हेर्दा त। ए आमामामा, ठ्याक्कै पानीले झार्दैछ नि त। खतरा दामी रक गार्डन हो कि क्या हो त रहेछ रक गार्डन। रक गार्डन दामी भयो। के हो, फुर्सद लिएर आउनु पर्ने रहेछ हौ यहाँ डुल्नु। जङ्गल हेर्नु न कस्तो दामी। बुटी नर्सरी अनि अर्किड हाउस यता छ है, देख्नुहोस् हेर्नुहोस्, दामी रहेछ। अर्किड हाउस यस्तो क्या दामी, फर्नहरूमा रोपेको रहेछ। व्हाइट र ग्रिन चाहिँ फुलिरहेछ हौ। जडीबुटी नर्सरी। अनि माई पोखरी आउने मेरो चाहिँ पहिल्यैदेखि प्लान थियो कि भाकल जस्तै भएको थियो। हामी चाहिँ केही कारणवश आउनु सकेका थिएनौँ। अनि आज चाहिँ thanks to हिम हामी आइपुग्यौँ, मेरो मनोकामना पुरा भयो।